ल मित्रहरू, गुड मर्निङ सबैजनालाई, have a nice day. सबैको दिनचर्या दामी जाओस् है। यहाँ लोटस लगाएको गुलाब के अरे कमलको फुल निक्लेछ है एउटा बल्ल, अरू पुरानो हाँगाहरू सबै मर्यो, नयाँ पत्ता नयाँ हाँगाहरू बल्ल निक्लेछ कि यसबाट। ल त्यो हेर्दै जाऊँ कस्तो हुन्छ यो फुलेसी देखाउँछु है त। ल त मित्रहरू, have a nice day सबैजनालाई, सबैजनाको दिनचर्या दामी जाओस्। अनि आज भइरहेको मौसम कस्तो छ त भन्दाखेरि हेरौँ है त आज भइरहेको मौसम कस्तो छ। ल केटा हो, welcome to the Bhairahawa है। यस्तो छ है त आज भइरहेको मौसम केटा हो, यस्तो छ है त। हल्का हल्का हुस्सो लाग्छ है, त्यस्तो खतरा पनि लाग्छ छैन, हल्का हल्का लाग्छ है त। ल केटा हो, बिहानको सिन इन्जोय गर, have a nice day सबैजनालाई। ट्र्याक्टर हेर्न है मित्रहरू, कार्यालय आएपछि फोहोरको व्यवस्थापन गर्नु है। हाम्रो देश कसरी कस्टमर आउँछ हाम्रो देशमा थाहा छ? व्यापारीहरूलाई त थाहा हुनुपर्ने हो, सबै व्यापारीहरूलाई। हाम्रो देशमा अहिले नभएको कस्टमर होइन, अब कस्टमर कसरी आउँछ त हुनाले अब हाम्रो लागि कस्टमर भनेकै इन्डियन हो, म्याक्सिमम् त इन्डियनहरू नै हो। इन्डियनहरू ओर्लेर आयो भने त हाम्रो देशले टुरिज्म थाम्न पनि सक्दैन, पैसा खर्च गर्ने इन्डियनहरू पनि छन् नि होइन र। त्यसको लागि त किन आउने त भन्दाखेरि सफा सुग्घर पहिला हामी हुनुपर्छ के। सफा सुग्घर भएपछि हामी दामी देखिन्छौँ, बल्ल पो कस्टमरहरू आउँछ हाम्रोमा, घुम्छ, खर्च गर्छ। देशै सफा भयो भने त सोच्नु न कस्तो देखिन्छ। ल पुरै भैरवा बुटवल पुरै यस्तै सफा भयो भने त कस्तो दामी देखिन्छ ल सोच्नु त। ल यतिको क्लिन भैरवा बुटवलसम्मै भएको भए धेरै फरक पर्छ के। तपाईँहरूलाई सोच्न सक्नुहुन्छ कि सक्नुहुन्न थाहा भएन, तर बहुत धेरै फरक पर्छ। विचार गर्नुहोस्, सबैजना सफा सुग्घर हुनुहोस्, व्यापारीहरू सङ्घहरू हुनुपर्छ नि, आफ्नो ठाउँ खतरा देख्ने बनाउनु न, अनि व्यापार गर्न बस्नु न। किन व्यापार हुँदैन? हामी सबैजना सफा सुग्घर भयो भने हाम्रो हरेक व्यापारहरू पनि सफा सुग्घर हुन्छ। हामी फोहोरी छौँ, हाम्रो व्यापार जति जे भने पनि फोहोरो नै छ हेर्नु, जता गए पनि, जसकोमा छिरे पनि फोहोरै छ हेर्नु, सरकारी कार्यालय छिरे पनि फोहोरै छ, स्ट्यान्डर्डै छैन के। त्यो त सफा सुग्घरले बनाउने हो नि त, त्यो त हुन पर्यो नि त हामी, होइन र? हामी नेपालीहरू हुन पर्यो है, हुन पर्यो। ल है त केटा, विचार गर। यस्तो छ है मर्निङ भ्यू। हेर केटा, बाटोमा पैसा फलेको थियो यार, चोरेर लगिदियो कसले। पैसा हो कि केटा हो यो है, ठिकै छ, काम लाग्छ त्यसलाई पनि। ल है केटा हो, हामी हेरे सफा सुग्घर हुनु जरुरी छ। यो त सानो क्लासमा पढ्दै पढेको हामीले हो कि न केटा होला भन्। हरेक घरको घरमा त होला नि हो, कोही डक्टर होला, कोही इन्जिनियर होला, कोही खत्रै अफिसर होला, कोही खत्रै होला नि व्यक्तिहरू सबै घर अगाडि। सबै हेर केटा हामी फोहोरी छौँ, जति जे घमण्ड गरे पनि हामी नेपालीहरू फोहोरी छौँ। हामी सफा सुग्घर हुनैपर्छ हेर केटा हो। निक्ली डक्टर होस् या को होस्, आफ्नो घर अगाडि मात्र निक्लेर सफा गर्न। ल केटा हो, नसोधिकन नलैज है, नसोधिकन लैस भने चोरी गरे जस्तो हुन्छ कि केटा। माग्न भए 5 रुपियाँ भयो भने दिएर लैजा के, चोरीको दाग लाग्दैन क्या, बुझिस्? कसैको कुरा त्यत्तिकै फ्रीमा उखालेर लान पनि हुन्न, सोध्न पर्छ। फेरि बाटोमा लाग्छ सरकारी हो भन्लास्, फेरि मान्छेहरूको सोच त अजिब अजिब हुन्छ क्या। ल केटा हो, दिमाग लगा, तेरो घर अगाडि पनि छ, बना सबले। ल लगाउँछु त केटा, अलि अप्ठ्यारो भयो। ल केटा सुन, के भन्नुहुन्छ बुवाले?
बिग्रेको त सहरमा हो नि।
हो।
सहरको मान्छेहरूलाई चाहिँ आफ्नो घरको अगाडिको न बाटो बनाउँछ, न आफ्नो घरको अगाडिको फोहोर मैला टिप्छ, कसैले आएर टिप्देस् भन्ने। अनि यो श्रमदान गर्ने भन्ने कुरा दिमागमै नभएको मान्छेहरूले श्रमदान गर्नेहरूलाई चाहिँ हाँसी उडाउँछ क्या।
सुनिस् नि केटा हो, के भन्नुभयो सहरमा बस्ने मान्छेहरूलाई?
ल केटा प्रुभ गरे, प्रुभ गर, हामी त्यस्तो छैनौँ भनेर, हामीले पनि गर्छौँ भनेर प्रुभ गरे केटा हो। हेर तिमीहरूलाई हो क्वेसन, हामीलाई हो क्वेसन केटा हो, विचार गर। ल केटा हो, आफ्नो अगाडि दैलो अगाडि गर, जति ठुलो मान्छे भए पनि जबसम्म सफा सुग्घर हुन्नस् केही हुन्न हेर केटा हो। सबैजनाको व्यापार डुब्यो नेपालमा किन? सब फोहोरी भएर हो, फोहोरी हरेक चिजमा फोहोरी भएर केटा हो। फोहोरी नभइकन सफा नभइकन केही पनि हुन्न, बुझी? सब सफा सुग्घर हुनुपर्छ केटा हो। ल है त बुद्ध भगवान् हाम्रो केटाहरूलाई बुद्धि दिनु है। यहाँसम्म सफा भएको थियो, अब चाहिँ यताको पालो है। आज यताको ठ्याक्क कहाँसम्म हुन्छ भनेपछि आज यहाँसम्म हुन्छ, यो सलिफाको बुटोसम्म आज ठ्याक्क हुन्छ है। त्यो जाम कस्तो देखिन्छ यो पुरै, अहिले त झ्याङ झाडी छ है, यस्तो झ्याङ झाडी छ, छ्याक्क बनाएपछि कस्तो देखिन्छ हेरौँ है त। ल है त केटा हो, ल यत्तिको भएछ है। अहिले छाँटेर यो कागतीहरू झ्याङ्ग थियो, छाँटिदिएर मैले हल्का बनाइदिएछु, फेरि पलाउँछ राम्ररी। ल हेर्दै जाऊँ अब कस्तो देखिन्छ, अहिले त यस्तो देखिन्छ है। ल है त केटा हो, हेर्दै जाऊँ कस्तो देखिन्छ है। ल है केटा हो, आज देवकोटा चोकमा है, यस्तो भिडभाड छ है देवकोटा चोकमा। आज हात्ती आइरहेछ है भैरवमा हात्ती। ल अहिले यस्तो होस् है केटा हो, हुँदैछ बन्दैछ। ल है त हेर्दै जाऊँ कस्तो हुन्छ अझ है। अहिले चाहिँ यस्तो छ है, अब अलिकति बाँकी रहेछ। ल है त हेर्दै जाऊँ है त केटा हो। ल है केटा हो, अहिले यस्तो भयो, यो बिहानको भन्दा छ्याक्क भयो नि। ल है त केटा हो, छ्याक्क भयो है। ल है त प्लेन त उडिरहेको छ तर बादलभित्र रहेछ क्या हो। है शङ्कर दाईको गाडी पनि बिक्री भयो है, गयो गयो। र बिहानदेखि पछाको हात्ती यहाँसम्म आएछ है, हात्ती आयो हात्ती। ल है केटा हो, भइरहेको नाइट आवाज सुन्नु है। हाम्रोतिर त यस्तो सुनिन्छ है नाइट आवाज, तपाईँहरूकोतिर कस्तो सुनिन्छ? किराहरू कराउँछ के। ल है त केटा हो। ल है मित्रहरू, गुड नाइट सबैजनालाई, have a sweet dream है। Thank you for watching this video guys, good night सबैजनालाई, have a sweet dream है। ल है केटा हो, गुड नाइट सबैजनालाई, गुड नाइट सबैजनालाई।